इन्जिनियर बाबु, तपाईँ कता जानुभएको थियो? तपाईँलाई घरमा कुर्दा कुर्दा तपाईँ नआएपछि म तपाईँलाई खोज्न हिँडेको।
ए, म त त्यही मुखियाको घरसम्म गएको थिएँ काका।
त्यस्ताको घरमा किन जानुभएको त?
भोलिको कार्यक्रमको लागि निम्तो दिन गएको काका। अब जे जस्तो भए पनि गाउँको मुखिया जस्तो मान्छे हो, निम्तो त दिनै पर्यो नि।
अब किन बोलाउनु पर्यो त्यस्ता नरपशुलाई? त्यस्तालाई बोलायो भने कार्यक्रमै भाँड्ला भन्ने डर।
त्यस्तो होइन काका, फटालाई पनि एकपल्ट सुध्रिने मौका दिनुपर्छ। फेरि त्यो मुखिया पनि त मान्छे हो, पशु त होइन नि।
अब भनेर के गर्नु बाबु, त्यो सुध्रिने मान्छे नै होइन। अँ साँच्ची, झोलुङ्गे पुल त बनिसक्यो नि होइन बाबु?
बनेर रेडी भइसक्यो काका। अब भोलिबाट गाउँलेहरू आरामले ओहोरदोहोर गर्न पाउँछन्।
धन्य होस् बाबुको, धन्य होस्। पहिला पहिला आएका इन्जिनियरहरूले पैसामा बिकेर तुइनबाट ओहोरदोहोर गर्दाखेरि कैयौँ मान्छेले ज्यान गुमाउनु परेको थियो। तर हेर्नुहोस् त, तपाईँ आएपछि त गाउँको मुहार नै फेरिने भयो। यसरी नै हाम्रो गाउँमा जस्तै सबै ठाउँमा विकास हुने हो भने त देश विकास हुनलाई टाइमै लाग्दैन नि।
अब तपाईँ ढुक्क हुनुहोस् काका, सबैतिर विकास पनि हुन्छ अनि छुवाछुत रहित समाजको निर्माण पनि हुन्छ। बरु जाउँ काका, मलाई एकदमै भोक लागिसक्यो।
जाउँ बाबु जाउँ, आज मैले लोकल कुखुराको मासु र कोदाको ढिँडो बनाएको छु, मजाले खानुपर्छ।
ए हो र, तपाईँले मासु पकायो भनेपछि त मेरो मुखबाटै पानी रसायो त। जाउँ।
जाउँ।
काका, मानवीर काका, ए काका, होइन घरमा कोही पनि हुनुहुन्न क्या हो?
किन नहुनु, म छु नि। म
ए मास्टर साहब तपाईँ पो? अनि काका खोइ त?
उता आरन जानुभएको छ, बस न।
बस्नुभन्दा पनि यता मेरो भेनाजु आउनुभएको थियो।
आउनुभएको छैन त?
ए ल ल, त्यसो भए म जान्छु नि त है। ओहो कस्तो प्यास लाग्यो। मास्टर साहब पानी दिनुहोस् न।
भइहाल्छ नि, बस्दै गर न।
हुन्छ। होइन हाम्रो भेनाजु कहाँ जानुभएछ के? यहाँ पनि आउनुभएको रहेनछ। कति ठाउँ खोजिसके भेटाउँदै भेटाउँदिनँ त।
बुनु लौ पानी।
ल बुने नानी पो आइछिन्। दिलीप बाबु, यो बुने नानीलाई चिया पकाएर खुवाउनु पर्दैन?
पर्दैन काका, म त यहाँ भेनाजु खोज्न आएकी थिएँ। हजुरले मेरो भेनाजुलाई कति देख्नुभयो?
कहाँ आज मैले कतै पनि भेटेकै छैन।
ल हो र, हेर्नु न काका, दिदी र म पानी लिन जाँदा भेनाजु घरमै हुनुहुन्थ्यो। पानी लिएर आउँदाखेरि घरमै हुनुहुन्न। कति खोजिसकेँ कहीँ पनि भेटाउँदिनँ।
यतै कतै गए होला नि, आत्तिन पर्दैन क्या
ल ल काका, अहिले चाहिँ म जान्छु।
हो र? एक कप चिया। ए दिलीप बाबु नखाने?
नै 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 पर्दैन, गएँ है मास्टर साहब।
बुनु राम्रोसँग जाऊ ल, कि म पुऱ्याइदिउँ?
होइन पर्दैन, म आफै जान्छु।
सुन त, मैले पुऱ्याइदिनु पर्छ भने भन है।
पर्दैन के, म एक्लै गइहाल्छु नि।
के हो दिलीप बाबु, बुनीलाई देखेर पुरै मस्किरहनु भएको छ त। अब मेरो बिहे गरिदिन्छु भनेर लागिरह मान्छे आफ्नै बिहे गर्न लाग्नुभयो क्या? मैले बुझिसकेँ, समय खराब छ, बरु त्यो बुनीलाई घरसम्म छोडेर आउनुहोस्।
जाउँ त काका।
जानुहोस् जानुहोस्, त्यो बुनीलाई घरसम्म छोडेर आउनुहोस्, समय खराब छ।
अब काकाले भन्नुहुन्छ भने त गइहाल्छु नि।
ल ल ल।
काका, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको बिहे नगरिकन म मेरो बिहे गर्दिनँ।
पहिलाको जुनीमा मेरो छोरै भएर जन्मेर छन् क्या यी दिले बाबु। साँच्ची त्यो गर्भे जान चाहिँ कहाँ गयो?
ए, यहाँ खल्तीमा छ तेरो पोइ। तेरो पोइको गोठालो हो र म तर यहाँ सोध्न आए कि?
त्यस्तो भन्न खोजेकी होइन मुखिया साहब, अघि मान्छेले यतै गएका छन् भनेका थिए, त्यही भएर सोध्न आएकी।
साली दमिनी भए पनि कति राम्री भएकी हो। घरमा पनि कोही छैन, भाइ पनि 2 घन्टालाई सदरमुकाम गएको छ। यसलाई आज रमाइलो गर्नु पर्यो कि क्या हो? आँट बमबहादुर आँट।
मुखिया साहब भन्नुहोस् न, मेरो पोइ कहाँ छ भनेर।
ए, मैले भन्नै पर्यो तेरो पोइ कहाँ छ भनेर।
यहीँ आएका थिए भन्ने थाहा पाएर आएकी क्या म।
मेरो त्यो अर्को कोट उध्रेको थियो, भित्र सिलाउँदैछ,
हो र, यही कुरा अघि भनिदिनु भएको भए कति राम्रो हुन्थ्यो।
जा भित्र।
बुढा बुढा किन नबोला?
एउटा कुरा ध्यान दिएर सुन, यो कुरा नि तैँले कसैलाई भनिस् भने नि तँलाई म मारिदिन्छु, मारिदिन्छु। कुरा बुझिस्? रुन पर्दैन। ल, यो तेरो ज्याला भयो। है, तेरो लोग्ने कहीँ पनि गएको छैन, मेरो खेतमा आली लाउन गएको छ, रात नपरे आउँदैन, जा। है, यहाँ बाहिर बसेर धेरै नरो, खुरु काट्नु बाटो गइहाल।
तिन चमेलीको बिहेमा मलाई जबरजस्ती मासु खुवाउँदा मेरो जात तलमाथि भएन क्यारे। सधैँ त्यो मुखिया खलकको कति सुरक्षा मात्रै गर्नु। आज यो एकान्त वनमा यो च्याखुरी भेटेकी छे, रोमान्टिक त हुनै पर्यो नि। रोमान्टिक हो है कोदे, रोमान्टिक। चुप्प लागेर मैले जे भन्छु त्यही मान।
एक्लै हिँडेको देखेर हातमुख गर्न खोजेको क्या? म कराइदिन्छु अब, मलाई छोड्दे।
कराइस् भने म तँलाई यही घाँटी थिची थिची मारिदिन्छु, बुझिस्? तँलाई तर अब के हुन्छ देख।
बोनु, मैले अघि नै भनेको थिएँ मैले पुर्याइदिन्छु भनेर, तिमीले मानिनौ। धन्न म बेलैमा आइपुगेर केही भएन, नत्र जे पनि हुन सक्थ्यो। बोनु, मलाई अस्ति नैदेखि एउटा कुरा मनमा उब्जिएको थियो, तर भन्ने आँट नै भएन।
के कुरा हो र मास्टर साहब?
बगैँचामा फुलेको गुलाबको फुल तिमीलाई कस्तो लाग्छ?
राम्रो।
त्यो तिमी हौ नि बोनु।
अँ होला नि खुब।
अनि छ नि, बिहान सबेरै झुल्केको घाम तिमीलाई कस्तो लाग्छ?
राम्रो।
त्यो घाम पनि तिमी हौ नि बोनु।
चेपारे, यो सबै भन्नुको पछाडि के छ रहस्य, त्यो चाहिँ भन्नु न।
रहस्य भनौँ त म तिमीलाई?
भन्नु न भन्नु।
तिमी मलाई एकदमै मनपर्छ। जुन दिन तिमीलाई मैले देखेँ नि, त्यही दिनदेखि मैले तिमीलाई मन पराइसकेको थिएँ।
नक्कली मास्टर। खुबै। दिदी त किन रोएर बसेकी? के भयो तँलाई? अनि भिनाजु पनि हुनुहुन्न। के भयो दिदी? किन नबोलेकी? के बोल्न? दिदी के भयो तँलाई? किन रोएकी होस् के?
तेरो भेनाजु खेतमा आली लाउन गएका छन्।
अनि तँ चाहिँ यसरी किन रोएर बसेकी? के भयो भन्न दिदी, किन नबोलेकी होस् के?
हेर बुने, कतिपय कुराहरू यस्ता हुन्छन् जुन बताउन चाहेर पनि बताउन मिल्दैन, अनि तैँले सुन्न चाहेर पनि सुन्न सक्दिनस्। त्यसैले मलाई यत्तिकै छोड्दे बुने, मलाई रुन दे। कतिपय कुराहरू रोएर पनि मन हल्का हुन्छ।
दिदी त धेरै रोएर आफूले आफूलाई कमजोर नबना न। तैँले नै भनेको होइन, जुन मान्छे रुन्छ त्यो मान्छेको आत्मबल घट्छ भनेर।
हामी जस्तो मान्छेले आफ्नो आत्मबल बढाउनको लागि रोएर होइन, हाँसेर अघि बढ्नुपर्छ।
हो नानी, भित्रैबाट भकानिएर आएपछि रुनु पर्दो रहेछ। जिन्दगीमा आँसु बगाउन बाहेक अरू केही रहेनछ नानी। त्यसैले मलाई एक्लै छोड्दे, रोएर म हलुका हुन्छु। आज मलाई रुन दे नानी, रुन दे।
दिदीलाई त्यस्तो के भएछ यसरी रोइरहेकी छे? मेरो व्यथा कसलाई सुनाऊ, कसलाई भनौँ? धन्न त्यति बेला मास्टर आउनुभयो र बचे, नत्र जे पनि हुन सक्थ्यो।
ओए, त किन यसरी टोलाएकी? जा उता गएर पल्टी।
हुन्छ।
एउटा कुरा ध्यान दिएर सुन, यो कुरा नि तैँले कसैलाई भनिस् भने नि तँलाई म मारिदिन्छु, मारिदिन्छु। कुरा बुझिस्? रुन पर्दैन। ल यो तेरो ज्याला भयो। है तेरो लोग्ने कहीँ पनि गएको छैन, मेरो खेतमा आली लाउन गएको छ, रात नपरे आउँदैन, जा।
यहाँ बाहिर बसेर धेरै नरो, खुरुक्क आफ्नो बाटो गइहाल।
मुखिया, ए मुखिया, उठ उठ। हो म यहाँ के गर्छस्? अब त मर्न तयार हो। त जस्तो पापी यहाँ बाँच्नु ठिक छैन। तैँले मेरो बुढीलाई बलजफती गरेको होइन, बलात्कार गरेको होइन तैँले। तँलाई अब म बाँच्न दिन्न, मारिदिन्छु।
मैले तेरो श्रीमतीलाई के गरेको छैन, दया लाएर भित्र लगेर 5000 दिएको मात्रै हो मैले।
चुप, अझ बढी बोल्छस् साले। तँ यो धरतीको बोझ, यहाँ बस्नु ठिक छैन, तर त मरेर छोड्छु।
दादा हजुर, त्यो साला इन्जिनियरले वडामा पनि सब च्यानल मिलाइसकेको रहेछ।
अब गर्ने चाहिँ के त? गाउँमा पनि कसैले भनेको मान्दैन, गाह्रो पो पर्ने भयो त।
अब सानो मुख ठुलो कुरो गर भनिरहनु होला। त्यो नरोत्तम छैन, नरोत्तम होमस्टेवाला हो, त्यसैको होमस्टेमा बस्दो रहेछ त्यो इन्जिनियर। अब नरोत्तमलाई खुरुक्कै यहाँ बोलाएर दुधमा बेहोस हुने औषधि मिसाएर खुवाइदिउँ, त्यो बेहोस भएर लडिहाल्छ, उता गएर इन्जिनियरलाई मारिदिउँ। अनि त्यो बेहोस भएको नरोत्तमलाई इन्जिनियरसँगै लहर राखिदिउँ, त्यसको हातमा खुकुरी पनि राखिदिउँ। त्यसपछि त्यो नरोत्तम जेल जान्छ, हाम्रो काम बन्छ।
कुरा त ठिकै हो, तर यो काम गर्न अहिले त्यति सजिलो छैन। सबैजना चनाखो भइसके, पहिलेको जस्तो जमाना पनि त छैन।
त्यस्तो भनेर हुन्छ दादा हजुर? म अहिले नै गएर त्यो इन्जिनियरलाई सिधाइदिउँ।
सानो मुखिया फेरि किन एक्कासी तातिएको? यतिखेर तात्ने बेला होइन क्या, यसो दिमाग लाउनु पर्छ। यतिखेर भने त दिमाग लाउने समय हो, दिमाग लाउने। मुखिया साहब, मैले भने जस्तो गर्दा कसो होला त?
ठिक छ ठिक छ। त बहादुर, तँ चाहिँ स्वास्थ्य चौकी गएर बेहोस हुने औषधि लिएर आइज। तैँले त्यो नरोत्तमलाई यहाँ बोलाएर लिएर जा।
हस्।
अब आउँछ मजा। यो बमबहादुरसँग खेल खेल्ने त्यो इन्जिनियर अब सधैँको लागि च्याट।
गर्भे, तँ त कोदाली बोकेर हिँडिछस् त। उता तेरो साली तँलाई खोज्दै मेरो घर आएथी। कमसेकम घरबाट बाहिर निक्लेपछि म यो ठाउँ जान लागेँ भनेर भनेर हिँड्न पर्दैन?
अब त्यस्तै पऱ्यो माने के
अनि कसको खेत खनेर आइस?
कसको हुनु, त्यही राक्षस मुखियाको खेत खनेर होइन, आली लाएर आएको।
ए, त्यो बान बाँचुन्जेल कहिले हामीले सुखले बाँच्न पाउने भएनौँ है गर्भे।
त्यही त भने, त्यो मुखियासँग एक महिना अगाडि मैले 5000 ऋण लिएको थिएँ। पछि कुरा बुझ्दै जाँदाखेरि त 25,000 भनेर कागज बनाएर मरेछ। त्यो देख्दा त मा झ्याक्नेलाई यही कोदालीले टाउकै टाउका हानेर मारिदिउँ जस्तो पनि लाग्छ। तर के पाप गर्नु, त्यो पनि मान्छे, आफू पनि मान्छे। सयो सयो अब त राम्रो गर्ला भनेर उल्टो टाउकैमा टेक्ने भइसक्यो। के गर्ने साला जिन्दगी के हो के हो यार माने।
त्यही त, लेखान्तमा जे लेखा छ त्यो त भोग्नै पर्ने रहेछ गर्भे। त्यसैले यसलाई पनि सकारात्मक हिसाबले सोच क्या।
के सकारात्मक के नकारात्मक, यो मलाई जिन्दगी पनि साह्रै दुःख लाग्दो। सुख आउला आउला भन्यो, कहिल्यै सुख आउँदैन। जति दुःख गरे पनि घाँडै लाग्दो भइसक्यो मलाई त जिन्दगी। कहिले के कहिले के। के यहाँ बाटामा उभिएर गफ गर्नु, ऊ यहाँनिर बसेर गफ गरौँ न।
आइज न, आइज ल, ल आइज ल।
ल आली लाउँदा लाउँदा साह्रै गलियो भने फेरि त्यो मुखियाको खेत पनि कति धेरै।
गली है, मुखिया कहाँ काम गर्ने गाह्रो छ।
अनि माने जिन्दगी यस्तै हो है। चुरोट तान्छस्?
हो, म तान्दिनँ।
तान्दैनस्? नतान्ने नतान्न त, म त तान्छु।
मैले भने त नखा भने हो, के गर्नु मान्दैन,
अब थाहा त छ नि चुरोट खान हुन्न, स्वास्थ्यलाई असर गर्छ भन्ने कुरो। तर जिन्दगीमा दुःख बिर्साउने साथी चाहिँ यो हुँदो रहेछ क्या। लत लाग्यो नि त माने।
त्यही भएर बिग्रियो।
देखिस् माने, यो चुरोटबाट निस्केको धुवाँ सर्र गयो नि, स्वतन्त्र भयो नि।
देखि हो
त हाम्रो जिन्दगी पनि यो चुरोटको धुवाँ जस्तै स्वतन्त्र भए कस्तो रमाइलो हुन्थ्यो है।
हुन्थ्यो, तर के गर्नु, यो घर व्यवहारले कहिले छोड्दैन। साँच्ची गर्वे, भोलि त त्यो इन्जिनियरले झोलुङ्गे पुलको उद्घाटन कार्यक्रम राखेको छ अरे नि।
ए हो र, गाउँबाट तुइन हटेपछि धेरै मान्छेको ज्यान जोगिने भयो नि। यो त साह्रै राम्रो कुरा हो। हामी चाहिँ खालि आफूलाई भुइँ मान्छेमा सीमित राख्छौँ, अब त्यही भुइँ मान्छे इन्जिनियर भएर यति राम्रो काम गरिसके।
त्यसैले माने आफूले आफूलाई जहिले पनि ठुलो सोच राख्नु पर्दो रहेछ। ठुलो के
यो पनि कुरो त ठिकै हो, तर लेखान्तमा जे लेखा छ नि त्यो नभई छोड्दैन। अब यहाँ बसिरहनु भन्दा पनि तेरो पनि घरमा पिर गरे होलान्, म पनि घरतिर लाग्छु, छुट्टिनु पर्छ होला।
ल छुट्याउँ त छुट्याउँ कि भट्टीतिर छिरेर एक एक हान्ने हो।
होइन पछि खाउँला, पछि तिमी भेटौँला बरु, अहिले छुट्नु ल है, ल तिमी भेटौँला।
ल भोलि त्यही भेटौँ है।
मुखिया साहब, तपाईँले त मलाई एक्कासी घरमा बोलाउनु भयो। त्यो इन्जिनियर बाबुलाई मैले घरमा राखेको छु भनेर हो कि क्या हो? हेर्नुहोस् मुखिया साहब, तपाईँ अहिलेको जमानामा पनि जातभात यताउता भनेर मलाई यहाँ बोलाउनु भएको हो भने म यो कुरा केही मान्दिनँ, म हिँडिहाल्छु।
हेर नरोत्तम, तिमीले आफ्नो घरमा दमाई ल्याएर राखे पनि, कामी ल्याएर राखे पनि, छेत्री राखे पनि, बाहुन राखे पनि मलाई बाल मतलब। मैले भनेको यी गाउँलेले मान्नै छोडिसके होइन। यी गाउँले दशा लागेको हो कि कसलाई दशा लागेको हो?
दादा हजुर, मुख्य मुद्दामा जाउँ न, किन दायाँ बायाँ लाग्ने?
त्यही त, के कामको लागि बोलाएको त्यो भनिहालौँ न, मेरो घरमा थुप्रै काम छ।
मैले तिमीलाई यहाँ खान बोलाएको हो के? ए कोदे,
हजुर
यो नरोत्तमजीलाई भित्र गएर कुरौनी कुरौनीको त्यो एक गिलास दुध ल्याइदिए जा।
हस्,
असिलो मान्नु पर्दैन, आफ्नै घरको प्योर हो।
अब मुखिया साहब पनि अचम्मको हुनुहुन्छ, दुध खानालाई मलाई घरमा बोलाउनु भयो।
के हो के हो? छिमेकी भएपछि छिमेकीको माया लाग्छ नि त, त्यसैले बोलाएको तपाईँलाई।
म पनि लौरो टेक्ने बेला हुन लाग्यो मुखिया साहब, ढाड साह्रै दुख्छ।
लिनु दुध। ल पितृ बुढा, कुरौनी कुरौनी भएको दुध घुटु घुटु खाऊ।
धन्यवाद है कोदे बाबु, धन्यवाद। अनि मुखिया साहब, म मात्रै खानु र दुध
मैले त दिनको 3-4 गिलास खान्छु, एकदम मिठो छ, खानुहोस्।
हजुरको अगाडि अब
होइन होइन, खानुहोस्, मिठो लाग्यो भने अर्को पनि थपौँला, केही छैन, खानुहोस् होइन त।
खाएँ है त।
मेरो घरमा मेरो पाहुनालाई सत्कार गर्न लाग्दा तँ यसरी विरोध गर्ने साला त को छ, को छ?
मुखिया साहब, तपाईँले पाहुनालाई सत्कार होइन, यो दुधमा विष हालेर अनि उहाँलाई बेहोस बनाई मलाई मारेर दोष जति उहाँलाई लगाउने षड्यन्त्र रच्दै हुनुहुन्छ। दुबोलाई जति काटे पनि फेरि पलाउँछ। म जस्तो इन्जिनियरलाई मारेर के पाउनुहुन्छ? म जस्ता इन्जिनियरलाई मारे पनि भोलि अर्को इन्जिनियर यो गाउँमा जति पनि आउँछ। त्यही पनि सम्मान स्वरूप तपाईँलाई केही गरेको छैन मैले, कुरा बुझ्नुभयो? हिँड्नुहोस् काका, जाउँ। यस्ता फोहोरै फोहोर भएको ठाउँमा बस्यो भने खुट्टामा छिटा लाग्न सक्छ।
मुखिया, तिमी त खत्तम रहेछौ नि।
जाउँ।
भगवानी,
हजुर
यो सब
हस्।
म च्याक्ने साला त्यो फटा मुखियालाई म अझै गएर सिद्ध्याएर आउँछु।
भेनाजु, हजुरसँग हामी छौँ। यसरी आवेगमा निर्णय लिँदाखेरि पछुताउन बाहेक केही पनि हुँदैन। त्यसैले दिदी र मेरो लागि भए पनि तपाईँ रोकिनुहोस्, कहीँ पनि नजानुस्।
तिमी भन्छौ रोकिनु, म कति सहनु? कसको लागि रोकिने म? किन रोकिने? कति सहने? सहनेको पनि हद हुन्छ। जब हद नागिसक्छ नि त्यसपछि मान्छेले मार्छ, होइन भने मान्छे बौलाउँछ। म बौलाएँ। त्यो बाणको हामीले के खाइदिएका छौँ र त्यसले हामीलाई दिन रात दपेटेको दपेटै गर्छ। साला त्यो बाणले म आज सिधै दिन्छु। गयो त्यो मर्यो, बुझ्यौ? त्यो मर्यो।
बुढा, बुढा,
भेनाजु, भेनाजु,
मुखिया, ए मुखिया, उठ उठ। हो म यहाँ के गर्छस्? अब त मर्न तयार हो। त जस्तो पापी यहाँ बाँच्नु ठिक छैन। तैँले मेरो बुढीलाई बलजफती गरेको होइन, बलात्कार गरेको होइन तैँले। तँलाई अब म बाँच्न दिन्न, मारिदिन्छु।
मैले तेरो श्रीमतीलाई के गरेको छैन, दया लाएर भित्र लगेर 5000 दिएको मात्रै हो मैले।
चुप, अझ बढी बोल्छस् साले। तँ यो धरतीको बोझ, यहाँ बस्नु ठिक छैन। तँलाई त मारेर छोड्छु। के भयो? किन यसरी नाइ भनेर चिच्याकी?
बुढा उता पानी ल्याउ न।
ल भयो, के भयो तँलाई भन् त?
केही भएको छैन, सुतम बुढा।
सुत्न त सुत्ने कि, तर एउटा कुरा मलाई भन् त, त त्यति पहिले जस्तो बोल्दा पनि बोल्दिनस्, एकहोरो टोलाउँछेस् होइन? बिहानसम्म त ठिकै थियो, अहिले तँलाई के भयो भन् त? अब मैले तँलाई नभनिकन गयो भनेर रिसाकी होस् भनेदेखि त्यो मुखियाले तँलाई भन्ने अवसरै दिएन। अस्ति नै हामीले त्यो मुखियासँग 5000 ऋण लिएका थियौँ, 25,000 भनेर मऱ्यो। अनि कहीँ पनि जान पाउँदैनस् कि खुर्क ल्याएर मलाई 25,000 दिए, होइन भनेदेखि मेरो खेतमा गएर आली लगाइदिए भनेर भन्यो। अब आफूसँग पैसा थिएन, कहाँबाट दिनु? अनि तँलाई पनि भन्ने अवसर पाइनँ। सिधै कोदाली लिएर त्यही मुखियाको खेतमा गएर एक गरा मात्र हो र चार चार गरा खेतमा आली लाएर आएँ म। घर आउँदा यस्तो छ, जिउ छुन नहुने भएको छ। त्यत्रो दुःख गरेर घर आइयो, बुढीको हालत यस्तो छ। पहिले पहिले त्यस्तो बोल्थेँ, अहिले बोल्दै बोल्दिनँ। अब म यो दुःख गरेर कसको लागि बाँच्नु?
हाम्रो लागि बाँच्ने भेनाजु, तपाईँलाई चोट लाग्दा हामीलाई दुख्न पर्यो, हामीलाई चोट लाग्दा हजुरलाई दुख्न पर्यो, हजुरलाई पिर पर्दा हामीलाई पिर पर्न पर्यो, हामीलाई पिर पर्दा हजुरलाई नै पिर पर्न पर्यो, अनि पो यसरी जिन्दगी चल्छ त।
त्यो त हो नि भने, तर तेरो दिदीले केही पनि भन्दिन, मलाई त त्यसको पो चिन्ता छ त।
बुढा तिमी अहिले सुत, सबै कुरा म भोलि भन्छु के भोलि, अहिलेलाई सुतम।
ठिकै छ नि त भेनाजु, तपाईँ अहिलेलाई सुत्नु, दिदीले भोलि भन्छ अरे नि त।
ल ल, तिमी पनि जाऊ सुत।
हुन्छ।
बुढा ज्यान धेरै दुखेको भए म मिच्दिन्छु नि।
पर्दैन, भोलि नै मितिलिस्, अहिले सुत सुत।
किसन बाबु झन्नै मलाई बेहोस बनाएर तपाईँलाई मार्ने योजना पो रहेछ त। मनमा हरि नभएको त्यो मुखिया।
यदि मैले समयमै थाहा नपाएको भए बर्बाद पो हुँदैछ त काका। कस्तो मानवता नभएको नरपिशाचहरू रहेछन्। फेरि तपाईँ पनि त्यस्तै, त्यस्ताले बोलायो भनेर किन जानु परेको थियो अब दुध खानलाई?
अब गाउँठाउँमा किन मन दुखाउनु भनेर नि बाबु।
अनि हजुर आफैले भन्नुभयो होइन, संसारमा आफूले जाने बुझेसम्म कसैको मन दुखाउनु हुन्न भनेर।
त्यो त हो काका। बरु म भोलि बिहानै नास्ता गरेर उता कार्यक्रमको लागि जान्छु। तपाईँ चाहिँ ठिक 12 बजीतिर आइपुग्नु होला है।
हुन्छ बाबु, हुन्छ। अनि बाबु, त्यो झोलुङ्गे पुलको उद्घाटन त्यही नरपिशाचले गर्ने होला होइन?
होइन काका, उद्घाटनको विषयमा अहिले सस्पेन्डै राखेँ मैले।
त्यस्तो भनेर कहाँ हुन्छ दिलीप बाबु, कुरा त राम्रोसँग बुझ्ने गरी सम्झाउनु पर्छ क्या। खासमा दिलीप बाबुले त्यो बुनुलाई मन पराए जस्तो लाग्यो।
काका पनि कस्तो कुरा गर्नुहुन्छ, के के भन्नुहुन्छ भन्नुहुन्छ।
अब भएको कुरा गर्न के भयो र? साँच्चै हो भने म त्यो गर्वेसँग कुरा गर्न जान्छु क्यारे।
कुरा यस्तो हो काका, बुनु मलाई असाध्यै राम्रो लाग्छ। अब मैले मात्रै मन पराएर भएन क्यारे, उनले पनि मलाई मन पराउनु पर्यो।
त्यो त म पत्ता लगाइहाल्छु नि दिलीप बाबु।
यो कुरा पछि गरौँला काका, अहिलेलाई सुत्न जाउँ। फेरिमा भोलि 12 बजे इन्जिनियर साहबले निमन्त्रणा गरेका छन्, झोलुङ्गे पुलको उद्घाटन छ भनेर।
साह्रै राम्रो काम गरे तिनले। तल्लो जात भनेर के गर्नु, अब बेलैमा अक्षर पढे, अब अहिले तल्लो जात माथिल्लो जातको कुरै आएन, राम्रो काम गरे। पढाइलाई यो जातले पातले केही असर गर्दो रहेछ बाबु, मात्रै अवसर आएको पाएको बेला चाहिँ सही सदुपयोग गर्न जान्नु पर्दो रहेछ।
हो नि, पढाइ भन्ने कुरा त साह्रै ठुलो कुरा हो, जस्तो शिक्षा त्यस्तै हुने त हो नि। अब अहिलेलाई सुत्न जानु पर्ला काका।
ल ल, दिलीप बाबुले त्यो बुनुलाई मन पराएको भन्ने कुरा चाहिँ प्रष्ट बुझियो।
काका पनि अब हजुरले त्यसो भन्नुहुन्छ भने मैले होइन भन्न पनि मिलेन नि।
ल अब सुत्न पनि पर्छ कि।
सर्वप्रथम त सबैजनालाई नमस्कार। आज यो गाउँमा एउटा ऐतिहासिक काम सम्पन्न भएको छ। त्यसको लागि त विशेष हाम्रो इन्जिनियर साहब किशन विश्वकर्माज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि वर्षेनी बजेट आउँदा उक्त बजेटलाई हराउन सहयोग पुर्याउने हाम्रा अभिभावक श्री बमबहादुर मुखियाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
ओइ व्रत बोल्छस्, तेरो ढाड सिकाइदिउँ।
तुइनबाट ओहोर दोहोर गर्दा धेरै मान्छेहरूले अकालमै ज्यान गुमाउनु परेको थियो। तसर्थ अब भने ढुक्कसँग झुलुङ्गे पुलबाट आवजावत गर्ने वातावरण सिर्जना भएको छ। ऊ त्यहाँ हेर्नुहोस् त झुलुङ्गे पुल। अब भने यो पुल बनाउनको लागि अहोरात्र खटिएर यो पुलको लागि धेरै योगदान दिनुभएका इन्जिनियर किशन विश्वकर्माज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्णलाई मेरो मनैदेखि आभार प्रकट गर्न चाहन्छु, विशेष गरी मुखिया साहबलाई। उहाँले मलाई गाली नगरेर नथर्काएको भए सायद यो काम गर्न आज सफल हुने थिएन होला। जातीय विभेद गरेर यो जात त्यो जात ऊ जात भनेर गाउँलेको मनमा कुठाराघात गरेकै कारण जातले म विश्वकर्मा, तर बेलैमा मैले पढेको कारण सरकारले मेरो उचित मूल्याङ्कन गरेर सरकारले मलाई यो गाउँमा पठायो र मैले आफ्नो ज्यानलाई दाउमा राखेर यो कामलाई सफल गर्न सकेँ। अरू सबै त तपाईँ गाउँलेहरूको साथ हो। हस् त, यति भन्दै मेरो दुई शब्द यति टुङ्ग्याउँछु। धन्यवाद।
अब हाम्रा अभिभावक मुखियाज्यूलाई आफ्ना दुई शब्द राखेर आशीर्वाद दिनुहुन हार्दिक अनुरोध गर्दछु।
लु त सबैलाई नमस्कार। मेरो भन्नु केही पनि छैन। यत्रो काम गर्दाखेरि मलाई एक वचन सोध्दैन, यसमा मेरो चित्त दुखाइ छ। अरू त के छ र, सबैले आफ्नो पुर्खादेखि चलिआएको चलनलाई नभुलुन् अनि आफ्नो जात र औकात कसैले पनि कहिले नभुलुन्। स्याल भएर शेर बन्ने कोसिस नगर्नु। धन्यवाद।
धन्यवाद मुखियाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु भएकोमा।
ओइ उद्घोषक, मेरो दादाले उद्घाटन गर्ने कतिखेर हो?
उद्घाटन हजुरको दादाले होइन, उहाँ नरोत्तम काकाले गर्नुहुन्छ।
हो यस्तो पाङ्गुरी कार्यक्रममा बस्नु भनेको मुखियाको बेइज्जत हुनु हो।
हजुर,
जाऊ यहाँबाट।
मैले त अहिले नै भने नि हजुरलाई, यस्ता भुइँ मान्छे तल्लो जातको कार्यक्रममा नजाऊ भनेर।
तिमीहरू सबजनालाई एक एकजना गरी ठिक पार्छु म, बुझ्यौ?
केही छैन, सम्मान दिँदा सम्मान नलिनेसँग के कुरा गर्नु, बरु सबैजना जाउँ न उतै पुलतिर
हो, जाउँ जाउँ, हामी पुलको उद्घाटन गर्दै जाउँ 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 जाउँ
जाउँ। जाउँ।
जाउँ जाउँ सबैजना।
जाउँ जाउँ।
ए बल्ल थाहा भयो दुईजनाको माया प्रेम बसेछ भन्ने कुरा। ल जाउँ सर।
जस तपाईँ र हाम्रो इन्जिनियर साहब यो गाउँमा आएदेखि हाम्रो यो गाउँको मुहार फिरिँदै गएको छ। तपाईँहरू दुईजनाप्रति हामी गाउँले आभारी छौँ हजुर।
बलदेव काका, हामी त एक आधार मात्रै हौँ। तपाईँहरूको साथ सपोर्ट बिना यो कहाँ सम्भव हुन सक्थ्यो र?
अब के गर्ने, अहिलेसम्म हाम्रो गाउँले निस्वार्थ सोचले सकारात्मक परिवर्तन गर्ने नेतृत्व नै पाएको थिएन। सधैँभरि जातीय विभेदलाई मुख्य बिन्दु बनाएर जरा गाडेका शोषक सामन्तीहरूले नेतृत्व गरिराखेका थिए। तर अब त्यस्ता सोच भएको मान्छेलाई घुँडा टेकाउनको लागि तपाईँहरू आउनुभएको छ। बल्ल अब यो गाउँले न्याय पाउने छ हजुर।
काका, परिवर्तन गर्नुपर्ने कुरा त अझै धेरै नै छ। हो, यसरी नै तपाईँ हामी सबै एकजुट भई त्यो मुखिया जस्तो सामन्ती र शोषकलाई जरैबाट उखेलेर निर्मूल पार्न सकियो भने सामाजिक विकास र समाज रूपान्तरण गर्नको लागि कुनै समय लाग्दैन।
सामाजिक विकास र समाज रूपान्तरणले गति पक्रिसकेको छ मास्टर साहब। म ढुक्क छु कि यो गति कहिल्यै रोकिने छैन। गाउँघरमा त अलिअलि हल्ला सुनिन्छ नि, त्यो गर्वेको सालीसँग लसफस छ कि कसो हो?
बलदेव काका, त्यस्तो केही पनि होइन, मैले उनलाई मन पराएको मात्र हो। तर
तर सर केही पनि होइन, मन पर्छ भने प्रस्ताव राखिहाल्नुहोस्, आफ्नो बनाइहाल्नुहोस्, फेरि कसैले उडाइदेला नि।
आउनुहोस् काका, यो बाटो पनि कस्तो भिरै भिरै।
गाह्रो गाह्रो।
ल काका, म त्यहाँ माथिसम्म गएर आउँछु, तपाईँ जाँदै गर्नुहोस् है।
ल अलि छिटो गरेर आउनुहोस् है मास्टर बाबु है।
हुन्छ, हस्।
ल ल ल।
एकछिन, तपाईँ के गर्दै हुनुहुन्छ? जिन्दगी घरिघरि आउँदैन, यसरी आफूले आफूलाई सिताउन नखोज्नुहोस्।
म मेरो जिन्दगी राखौँ कि सकाउँ त्यो मेरो सरोकारको कुरा हो। तपाईँ मलाई बिचमा बचाउन आउने को?
म मास्टर, एउटा कुरा भन्नुहोस् त, यति राम्रो संसारमा पाएको चोला आखिर एक दिन न एक दिन त मर्नु नै छ। यसरी अकालमा किन मर्न चाहनुहुन्छ? यसरी नरुनुहोस्। मलाई भन्नुहोस् त, तपाईँले के कारणले यस्तो बाटो रोज्नुभयो?
एउटी महिलालाई परेको चोट सायद महिलाले मात्र बुझ्न सक्छ, हजुर जस्तो पुरुषले बुझ्नै सक्नुहुन्न। म सबै कुरा तपाईँलाई भन्न सक्दिनँ, मलाई मेरै हालतमा छोडिदिनुहोस्। बिन्ती छ, मलाई मर्न दिनुहोस्।
तपाईँ अब एक्लै हुनुहुन्न, म तपाईँको साथमा छु। भन्नुहोस् न, के कारणले यस्तो बाटो अपनाउनु भयो?
कारण सुन्न सक्नुहुन्छ? ल सुन्नुहोस्। बुझ्नुभयो? अनि म यो संसारमा बाँच्नु कुनै अर्थ भयो? बिना अर्थको जिन्दगी बाँच्नुभन्दा मर्नु सम्झेर यो बाटो अपनाएको मैले।
तपाईँ बाहुनी, तपाईँले बिहे गर्न खोज्नु भएको विश्वकर्मा भनेपछि अन्तर्जातीय बिहे गर्न पाउनु त नैसर्गिक अधिकार हो नि।
अधिकार भएर के गर्नु? हामीलाई गाउँबाट लखेटी लखेटी भगाए, तर म कता कता भाग्दा भाग्दा बेहोस भएछु। जब म होसमा आउँदा त उसलाई मारिसकेछ। त्यसपछि म फेरि त्यहाँबाट भागेर यहाँसम्म मर्न आएँ कि। त्यसैले बिन्ती छ, मलाई मर्न दिनुहोस्।
मर्नु समस्याको समाधान होइन। यो समाजमा हामीले हाम्रो अधिकार पाउनको लागि आवाज उठाउनुपर्छ, अघि बढ्नुपर्छ, बोल्नुपर्छ, अनि मात्र अधिकार पाइन्छ।
भन्नु र गर्नुमा धेरै फरक छ।
त्यो त हो, तर अब तपाईँ नआत्तिनुहोस्, तपाईँलाई सहयोग म गर्छु। हिँड्नुहोस् मसँग।
होइन होइन, मलाई यतिकै छोडिदिनुहोस्।
असजिलो नमान्नुहोस्, मेरो एकजना काका हुनुहुन्छ, एक्लै बस्नुहुन्छ, उहाँ पनि विश्वकर्मा नै हो। आजदेखि तपाईँ मेरो काकी हुनुभयो। हिँड्नुहोस्, जाउँ जाउँ, हिँड्नुहोस्।
ल फेरि टोलाकी छे। ए राधा, के भयो तँलाई? सुन्न, जे होस् त्यो झोलिङ्गो पुलको उद्घाटनमा हाम्रो इन्जिनियरले कमालै गरिदिए। त्यो साला गद्दारी मुखिया त तै चुप मै चुप भयो नि।
मुखिया, त अब मरिस।
राधा, ए राधा, ए राधा, सुन्न बुने, बुने, ए बुने, यहीँ त बाहिर
के भयो भेनाजु, किन आत्तिनु भएको?
हेर्न गफ गर्दै थियौँ, तेरो दिदी त एक्कासी मुखिया अब त मरिस भनेर दौडेर गए। तँ यहाँ घर हेर्दै गर, म गएर आउँछु है।
ल ल भेनाजु, नआत्तिनु जानु, केही पनि हुन्न।
राधा, राधा।
ए राधा नानी, यसरी रिसाएर कहाँ हिँड्न लाग्यो हँ?
मुखियालाई मार्न जान लागेको।
त्यसो गर्नु हुँदैन बा, तिमी फर्किहाल, त्यसो गर्नु हुँदैन।
खोइ छोड्नुहोस् मेरो बाटो।
गर्वे पक् त तेरो स्वास्नीलाई के भएको हँ? मुखियालाई मार्छु भने बौलाएर पो हिँडिरहेछ त।
खै के भयो के भयो, एक्कासी आत्तिएर मुखिया भनेर कराई, त्यसपछि दौडी म के हुन्छ भनेर पछि पछि लगाइरहेको छु। यो विषयमा पछि कुरा गरौँ है नरोत्तम काका।
अरे शिव, होइन यो गाउँमा चाहिँ हुनलाई चाहिँ के रक्षा गर प्रभु।
मुखिया, त साला मुखिया कहाँ छस्? यहाँ खुरुक्क बाहिर निस्की। मुखिया, त खुरुक्क यहाँ बाहिर निस्की। त सालेलाई मुखिया कसले बनायो? त त पशु होस् पशु।
हेत्तेरी राधा, होइन तिमी यहाँ के गरे कि? उहाँहरूलाई चलाउनु हुँदैन। उहाँ भनेको त बाघ हो बाघ।
चुप
बाघलाई चलाउनु भनेको आफूले आफैलाई काल निम्त्याउनु हो।
चुप भनेपछि चुप। यो बाघ हो भने म दुर्गा हुँ। जहिले पनि दुर्गा माता बाघमाथि चढेर हिँड्नुहुन्छ। यो साले त मेरो बान हो बान।
तर साली यहाँबाट जान्छस् कि तेरो च्यान म?
च्यान कसको बनाउँछु अब देख्छस् तैँले।
ओइ साली, त अब मर्छस्।
राक्षस, त पनि आइज अब मर्नलाई।
अब को मर्छ हेर्न नि।
चुप लाग तँलाई रन्डो।
के गरेको यो बुढी? तिमीले के गरेकी बुढी? तिमीले के गरेकी बुढी? यो बुढी तिमीले के गरेकी यो? के गरेकी यो तिमीले? बुढी तिमीले के गरेकी यो?
बुढा, ए बुढा, के भयो? नराम्रो सपना देख्यौ कि क्या हो?
त्यस्तै त्यस्तै नराम्रो सपना देखेँ बुढी मैले।
बुढा, सपनामा देखेको कुरा विपनामा पुरा भइदिए कति राम्रो हुन्थ्यो है।
यस्तो कसैको नहोस् बुढी।
किन नराम्रो सपना देख्यौ कि क्या हो?
हो त, तँ एकदम घरमा रिसाएर मुखिया म तँलाई मार्छु भनेर गइसिस्। म पनि पछि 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 तेरो पछि लाएर गएको। तँ त ढ्याक्क चाहिँ मुखियाको घरमा गएर त्यो मुखियाका खलकलाई एक एक गरेर सबलाई मारेको सपना देखेको मैले।
त्यस्तै गर्न सके कति आनन्द हुन्थ्यो होला।
ए के सोचे कि?
केही पनि होइन।
सुत सुत सुत
सुत्नु सुत्नु, हजुर पनि सुत्नु।
सुत सुत। तेरि कस्तो सपना देखेछ।
तिम्रो कहानीले त म रातभरि निदाउन सकिनँ। अब ती गाउँले तिमीलाई यहाँ देखे भने फेरि के उपद्रव मचाउने हुन्?
काका, म छैन, म ती गाउँलेहरूले तपाईँहरूलाई छोए मात्रै भने नि मुला काटे चाहिँ च्वाट च्वाट काटिदिन्छु। अनि काकी, मेरो काका कस्तो लाग्यो त?
असल ज्ञानी।
अनि काका, तपाईँलाई चाहिँ कस्तो लाग्यो काकी?
अब मलाई त कस्तो लाग्नु, राम्रै छिन्।
होइन, के को छलफल हुँदैछ यहाँ? अनि उहाँलाई त नयाँ देख्छु, अलि चिनेन। नमस्कार है हजुर, म यो गाउँको इन्जिनियर।
नमस्कार, म बिन्दु लुइटेल।
ए, अनि यहाँ
समयले यता ल्यायो। आइमाई मान्छेको न घरको ठेगान हुन्छ न बासको ठेगान हुन्छ भन्थे, मेरो त्यस्तै भएको छ।
त्यस्तो सोच्नुहुन्न तपाईँले, जीवन लामो छ, आफूले आफूलाई सम्हाल्नुपर्छ। एउटा नारीमा घर बनाउने नि ठुलो हात हुन्छ र बिगार्ने पनि ठुलो हात हुन्छ। हेर्नुहोस्, दुःखलाई आत्मसात गरेर सुखको बाटो कुर्नुपर्छ, सुख आफै आउँछ।
मैले कति भनिसकेँ, खालि मर्ने मात्रै कुरा गर्नुहुन्छ। विगतलाई बिर्सेर आउने दिनको जिन्दगीलाई अगाडि बढाउन सक्नुपर्छ, अनि मात्र यति राम्रो संसारमा पाएको चोला सार्थक हुन्छ भन्छु, मान्दै मान्नुहुन्न।
मान्नुपर्छ हजुर, कसैको पनि जिन्दगी कहाँबाट कहाँ पुग्छ केही थाहा हुँदैन। दिलीप सर, उहाँको अतीतको विषयमा म केही जान्न सक्छु?
कुरा एकदमै गम्भीर छ सर। हिजो उहाँ जिन्दगी घरिघरि आउँदैन, यसरी आफूले आफूलाई सिताउन नखोज्नुहोस्।
म मेरो जिन्दगी राखौँ कि सकाउँ त्यो मेरो सरोकारको कुरा हो। तपाईँ मलाई बिचमा बचाउन आउने को?
म मास्टर, एउटा कुरा भन्नुहोस् त, यति राम्रो संसारमा पाएको चोला आखिर एक दिन न एक दिन त मर्नु नै छ। यसरी अकालमा किन मर्न चाहनुहुन्छ? यसरी नरुनुहोस्। मलाई भन्नुहोस् त, तपाईँले के कारणले यस्तो बाटो रोज्नुभयो?
एउटी महिलालाई परेको चोट सायद महिलाले मात्र बुझ्न सक्छ, हजुर जस्तो पुरुषले बुझ्नै सक्नुहुन्न। म सबै कुरा तपाईँलाई भन्न सक्दिनँ, मलाई मेरै हालतमा छोडिदिनुहोस्। बिन्ती छ, मलाई मर्न दिनुहोस्।
खास कुरा यही हो सर, तसर्थ मैले यहाँ लिएर आएको।
ए, अब यो विषयमा मानवीर काकाले गम्भीर भएर सोच्नुपर्छ। अब उहाँ पनि एक्लै, उहाँ पनि एक्लै। मेरो विचारमा मानवीर काकाले यो कुरालाई बुझेर जिन्दगीको एकअर्काको सारथी बन्नुपर्छ। अब सल्लाह सुझाव दिने हामी हो, अब त्यसलाई लिने नलिने तपाईँको कुरा हो। अनि काका, हिजोको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
गजब, त्यो मुखियाको मुखमा यसरी बोझो लगाइदिनु भयो कि पुरै समाजको अगाडि त्यो मुखिया त नतमस्तकै भयो नि।
हो त, खुबै आफूलाई राजा सम्झेर यो गाउँमा सामन्तवाद लाग्नेलाई किसान सरले ठिक पार्नुभयो। अब त्यो झोलुङ्गे पुलमा आवतजावत गर्ने मान्छेहरू यति खुसी छन् नि, त्यसको कुनै लेखा जोखा नै छैन।
हो, आवाज उठाएर नै यसरी विकास र परिवर्तनको बाटो अपनाउन सकिन्छ। अब मेरो लक्ष्य भनेको यो गाउँमा धारा बाटोहरू हुनेछ।
हामी त कुरै कुरामा पो अल्झेछौँ। चिया पिउँ है।
भय पर्दैन काका, नपिउँ। अब बिहानदेखि जहाँ गयो त्यही पिउँदा पिउँदा अलि धेरै पनि भएको छ। बरु म अहिले जान्छु, मेरो काम पनि छ। ल अहिले म गएँ त।
हस् हस् हस्।
ल काका, म पनि त्यहाँ तल गबे काका गएर आउँछु, एउटा सानो काम छ कि।
ए, काम भनेको त्यही बुनी नानीलाई भेट्ने होला होइन?
त्यस्तो होइन क्या काका, एउटा सर्ट सिलाउनु छ। अब विगतलाई बिर्सने, आजलाई रमाउने, दुवैजना गएर भित्र भात पकाउने कि कसो काकी?
हुन्छ हुन्छ,
ल काका, मायाको रथ एउटा पाङ्राले चल्दैन, दुइटै पाङ्रा चाहिन्छ। कुरा बुझ्नुभयो नि?
बुझेँ बुझेँ दिदी बाबु।
ल म लागेँ है त।
हस् त। ल, अब जिन्दगीमा जति दुःख गरे पनि यही पापी पेट पाल्ने हो क्यारे। भित्र गएर तिमी तरकारी केलाउ, म भात बसाल्छु होइन।
सबै कुरा ठिकै हो, तर हामी यसरी बसेको गाउँलेले देखे भने भेटे भने केही हुने हो कि?
हे तेरिका, तिमीले किन चिन्ता गरेको? गाउँलेले देखे भने भेटे भने म सिधै भनिदिन्छु मेरो स्वास्नी हो भनेर। ल होइन।
मुखिया साहब, मुखिया साहब, गाउँमा त अचम्मै भएछ।
ओइ भोगमारी, के भयो फेरि? ती इन्जिनियरले फेरि अर्को झुलुङ्गे पुल बनाए क्या?
त्यस्तो होइन क्या सानो मुखिया। आइया,
भोकमरी अलिक छिटो भन्।
त्यो मानेले त बाहुनी आइमे भित्र आएछ नि।
त्यो बाहुनीलाई भित्राउने काम चाहिँ त्यही दिलीपे मास्टरले सहयोग गरेर छ। ल हेर्नुहोस् त, आफ्नो छोरीलाई चाहिँ त्यो पण्डितको छोरासँग बिहे गरेर सहरतिर पठाउने, आफू बाहुनी भित्राउने, त्यो माने त एक नम्बरको बुवासो रहेछ। अब त्यसलाई के गर्ने?
जेसुकै गरून् मलाई बाल मतलब।
दादा हजुर, तपाईँलाई मतलब नहोला, मलाई त मतलब छ नि। सालेलाई म अहिले गएर छाला उतारिदिन्छु म त्यसको। ए कोदै हिँड।
हजुर हस्।
म मात्रै कति तात्ने, अहिले भने यो पनि तात्यो। ठिक छ,